आगामी चुनावबाट एमाले सत्तामा फर्किनुपर्ने नेकपा एमालेका अध्यक्ष ओलीको भनाई, तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन। गठबन्धनको भर पर्दा पार्टी कमजोर भएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई, पार्टीभित्रै पनि अन्तर्घात भएको स्वीकार। नेपाली कंग्रेसको संसदीय दलको प्रमुख सचेतकमा चित्रलेखा यादव नियुक्त, सचेतकमा नियुक्त भए मीनबहादुर विश्वकर्मा। माध्यमिक शिक्षा परीक्षाको नतिजा एक साताभित्र प्रकाशित गरिने, परीक्षाफल प्रकाशनको तयारी भइरहेको राष्ट्रिय परीक्षा बोर्डको भनाई। महाकाली, सेती र कर्णाली नदीमा पानीको बहाव बढ्ने पूर्वानुमान, आवश्यक सतर्कता अपनाउन आग्रह। संयुक्त विद्यार्थी संगठनले माग्यो राष्ट्र ब्याङ्कका गभर्नरको राजीनामा, राष्ट्र ब्याङ्क परिसरमा कालो ब्यानर सहित गर्यो विरोध प्रदर्शन। स्वास्थ्य बीमामा सरकारले निजी क्षेत्रलाई प्रवेश गराउन खोजेको एमालेको आरोप, मौलिक हकको कार्यान्वयनको लागि स्वास्थ्य बीमा आवश्यक। सरकारी अस्पतालमा भन्सुट गर्न नसक्ने बिरामीले उपचार गर्न नपाएको एमाले सांसद पवित्रा निरौलाको दावी, बाध्य भएर महँगा अस्पताल जाने गरेको जिकिर। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई राजीनामा दिन माओवादी केन्द्रकी सांसद दिलकुमारीको आग्रह, एमालेको संगठन बलियो बनाउन सुझाव। न्यायपालिकामा विकृति बढेको नेपाली कंग्रेसका सांसद प्रकाश रसाइलीको दावी, छानबिन गर्न माग। वर्षायाममा हुने सवारी दुर्घटना कम हुने गरी निर्देशन जारी गर्न कंग्रेस सांसद डिला सङ्ग्रौलाको माग, आवश्यक स्रोतको व्यवस्थापनमा ध्यान दिन प्रधानमन्त्रीलाई आग्रह। बजारका नाफाखोरलाई नियन्त्रण गर्न आवश्यक रहेको कांग्रेस सांसद दिव्यमणि राजभण्डारीको भनाई, सार्वजनिक यातायात प्रयोग गर्नुपर्नेमा जोड। न्यायालयको न्याय सम्पादन गर्ने शैली पुरानो भएको प्रतिनिधि सभा सदस्य पार्वती कुमारी विशुन्केको भनाई, न्यायमा जनताको पहुँच पुग्न नसकेको जिकिर। आजदेखि थप 5 जिल्लाबाट पनि अनलाइन प्रणालीबाट मतदाता नामावली फारम भर्न पाइने, बायोमेट्रिक दिन भने नजिकैको निर्वाचन कार्यालयमा उपस्थित हुनुपर्ने। भैरहवा भन्सार कार्यालयमा आर्थिक वर्ष 2078-79 लक्ष्यभन्दा कम राजस्व सङ्कलन, लक्ष्यको 90.94% मात्र राजस्व सङ्कलन। नेपाली पासपोर्ट विश्वकै कम शक्तिशालीको सूचीमा, 112 देशमा गरिएको सर्वेमा नेपालको स्थान 106औं स्थानमा। मधेशका किसानलाई राहत उपलब्ध गराउन सांसद अनिल कुमार झाको सरकारसँग माग, पानीको अभावको कारण धान रोप्न नपाएको गुनासो। स्थानीय तहको निर्वाचनले लोकतन्त्रलाई बलियो बनाएको प्रमुख निर्वाचन आयुक्तको भनाई, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिको कार्यकाललाई लिएर अब विवाद नहुने दावी। रुसी राष्ट्रपति पुटिन, टर्कीका राष्ट्रपति एर्दोगान र इरानी सर्वोच्च नेता खमेनी बीच इरानमा भेटवार्ता, युक्रेन र सिरियाको विषयमा छलफल। बेलायतमा पहिलो पटक 40 डिग्री सेल्सियस तापक्रम मापन, गर्मीको कारण जनजीवन प्रभावित।